Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल श्रावण 11 गते बिहिबार, तदनुसार 2010 को जुलाई 26 तारिक काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेसका नेता गोविन्द राज जोशी भ्रष्टाचारी ठहर, 1.5 वर्ष कैद र 4 करोड 32 लाख असुल्न विशेष अदालतको आदेश, प्याकेजमै सहमति खोज्नु पर्नेमा सत्तारूढ दलहरूको भनाई, चुनाव सार्ने माओवादी प्रस्ताव कांग्रेस एमालेद्वारा अस्वीकार, राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। गोविन्दराज जोशी भ्रष्टाचारी ठहर, 1.5 वर्ष कैद र 4 करोड 32 लाख असुल्न विशेष अदालतको आदेश शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहरसहित विशेष अदालतले बुधबार पूर्व मन्त्री गोविन्दराज जोशीलाई 1.5 वर्ष कैद गरी बिगो र जरिवाना समेत 4 करोड 32 लाख रुपैयाँ उठाउनु पर्ने फैसला गरेको छ। पूर्व मन्त्री जोशी र उनको परिवारको 2048 सालदेखि 2059 साल जेठ 8 गतेसम्म वैध आम्दानी 51,94,618 रुपैयाँ 83 पैसा रहेको, तर सो अवधिमा उनले 2,68,08,995 रुपैयाँ 24 पैसा आर्जन गरेको देखिएको विशेष अदालतले जनाएको छ। अवैध आम्दानीबाट वैध आम्दानी घटाउँदा आउने 1,16,14,376 रुपैयाँ 41 पैसा जोशीले पदको दुरुपयोग सहित गैरकानूनी रूपमा आर्जन गरेको विशेष अदालतले ठहर गरेको हो। जोशीले गैरकानूनी रूपमा आर्जन गरी कमाएको सम्पत्ति जफत गर्न पनि अदालतले भनेको छ। जोशीले भ्रष्टाचार गरेको एक वर्ष र मन्त्री जस्तो उच्च पदमा बसी भ्रष्टाचार गरेकाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम थप 6 महिना गरी 1.5 वर्ष कैद गर्ने गरी विशेष अदालतले फैसला गरेको हो। विशेष अदालतका न्यायाधीशहरू गौरीबहादुर कार्की, ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले नेपाल बैंक लिमिटेड र नबिल बैंक खातामा खोली राखेको 15,54,961 रुपैयाँ 27 पैसा र सोबाट बढेर आएको सम्पत्ति जफत गर्नुपर्ने ठहर गरेको छ। सरकार र चुनावबारे मतभेद कायमै, प्याकेजमै सहमति खोजिनुपर्ने सत्तारूढ दलहरूको भनाई शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सत्तारूढ दलहरूको बैठकले दलहरूको बीचमा सहमति भए चुनावको मिति सार्न सकिने सहमति गरेका छन्। प्रमुख विपक्षी दल नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दलहरूले सरकारले एकलौटी रूपमा घोषणा गरेको मङ्सिर 7 को निर्वाचन हुन नसक्ने बताइरहेका बेला सत्तारूढ दलहरूबाट नै यस्तो प्रस्ताव आएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार बसेको सत्तारूढ दल एकीकृत नेकपा माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठकमा नेताहरूले संविधानको विवादित विषयमा सहमति भए मङ्सिर 7 का लागि सरकारले तोकेको निर्वाचन मिति सार्न सकिनेमा छलफल गरेका थिए। चुनावको अर्को मिति तय गर्न प्रस्ताव शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, मुलुक राजनीतिक सङ्कटबाट गुज्रिरहेका बेला प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको बुधबार बसेको बैठकले नयाँ सिराबाट सहमति गर्दै मुलुकलाई निकास दिनुपर्ने निर्णय गरेको छ। नेकपा एमाले मुख्यालय मदननगर बल्खुमा बसेको शीर्ष तीन दलको बैठकले त्यस्तो निर्णय गर्दै राजनीतिक सङ्कट निकासका लागि नियमित बैठक बस्ने सहमति गरेको छ। बैठक सकारात्मक रूपमा अगाडि बढे पनि बैठकबाट कुनै ठोस निर्णय भने हुन सकेन। राष्ट्रिय सहमतिको सरकार गठन गर्ने कि सरकारद्वारा घोषित संविधान सभाको निर्वाचन सम्पन्न गर्ने भन्ने विषयमा दलहरूबीच सहमति बन्न नसकेपछि बैठक उपलब्धिहीन बनेको हो। एकीकृत माओवादीले सरकारद्वारा घोषित संविधान सभाको निर्वाचन सम्पन्न गरेर सहमतीय सरकार बनाउनु पर्ने अडान राखेको छ। यता नेपाली कांग्रेस र नेकपा एमाले सहमतीय सरकार गठन पछि मात्र निर्वाचन गरिनुपर्ने अडान राखेका छन्। तत्काल सहमति जुटाउनुस् राष्ट्रपति शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमुख दलहरूबीच सहमति कायम गरेर तत्काल राजनैतिक निकास दिन एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग आग्रह गरेका छन्। संवैधानिक र राजनैतिक सङ्कटको निकासका लागि जिम्मेवार बन्न समेत राष्ट्रपतिले दाहालसँग आग्रह गरे। केही दिनदेखि प्रमुख दलका नेताहरूसँगको परामर्शका क्रममा राष्ट्रपति यादवले बुधबार राति माओवादी अध्यक्ष दाहाललाई शीतल निवास बोलाएर छलफल गरेका हुन्। सरकार विरुद्ध सर्वोच्चमा 38 रिट शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सरकारले निर्णय गर्छ, अदालतमा रिट पर्छ र निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश आउँछ। वर्तमान सरकार गठन भए यताको एक वर्षमा 38 रिट परेका छन्। रिट परेपछि सरकारका अधिकांश निर्णयको कार्यान्वयन रोकिएको छ। जेठ 14 अघिसम्म सरकारका निर्णय विरुद्ध सर्वोच्चमा 23 रिट परेका थिए, तर 14 पछि यो क्रमले तीव्रता पाएको छ। 14 पछि डेढ महिनामा 15वटा रिट दायर भएका छन्। कुनै विषयमा एउटै विषयमा 5वटासम्म रिट परेका छन्।
कुनैमा 3 र 2 वटा समेत रहेका छन्। कतिपय अवस्थामा त सरकारले निर्णय नगरेका तर भ्रमवश पत्रिकामा समाचार छापिएका भरमा पनि सरकार विरुद्ध मुद्दा परेका छन्। तैपनि अधिकांश निर्णय लिनुको औचित्य पुष्टि सरकारले गर्न नसकेको भन्दै न्यायालयले कार्यान्वयनमा रोक लगाउँदै आएको छ। एक व्यक्ति दुई क्षेत्रबाट उठ्न नपाउने निर्वाचन आयोगको तयारी शीर्षकको समाचारमा नागरिक लेख्छ, निर्वाचन आयोगले आगामी चुनावमा एक व्यक्ति दुई क्षेत्रबाट उम्मेद्वार बन्न नपाउने व्यवस्था गरेको छ। संविधान सभा सदस्य निर्वाचन ऐन 2064 संशोधनका लागि आयोगले सरकारलाई बुझाएको प्रस्तावित ऐनमा यस्तो व्यवस्था भएको हो। अब हुने चुनावमा एकजनाले एकभन्दा बढी क्षेत्रबाट उम्मेदवारी दिन नपाउने व्यवस्था गर्न औपचारिक रूपमा प्रस्ताव गरेका छौँ। निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले भने यो व्यवस्था भएपछि कसैले पनि एकभन्दा बढी ठाउँबाट उम्मेदवारी दिन पाउने छैनन्। एकजनालाई धेरै ठाउँबाट उम्मेदवारी दिन पाउने व्यवस्था गर्दा उपचुनावको झन्झट र दोहोरो खर्च हुने भएकाले यस्तो व्यवस्था ल्याउन लागि यादवले जानकारी दिए। सोही पत्रिकाले साउदीमा 69 नेपाली भोकभोकै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मौद्रिक नीति सार्वजनिक, अनिवार्य नगद अनुपात बढ्यो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2069-70 का लागि तुलनात्मक रूपमा केही कसिलो मौद्रिक नीति सार्वजनिक गरेको छ। बजारमा तरलता धेरै बढेको र त्यसको चाप मूल्यमा पर्न नदिन विगत वर्षभन्दा कसिलो मौद्रिक नीति बुधबार सार्वजनिक गरिएको हो। राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले मौद्रिक नीति खुकुलो र धेरै कसिलो दुवै नभएको दावी गरे। मौद्रिक क्षेत्रलाई व्यवस्थित बनाउन सन्तुलित मौद्रिक नीति सार्वजनिक गरेका छौँ। गभर्नर डाक्टर खतिवड़ाले भने मौद्रिक विस्तार धेरै नहोस् भनेर उद्देश्य नीतिमा राखिएको छ। मौद्रिक विस्तार धेरै भए मूल्य लगायतका नकारात्मक प्रभाव पर्छ। मौद्रिक नीतिमा चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर सरदर 7.5% कायम राख्ने लक्ष्य निर्धारण गरिएको छ। गत आर्थिक वर्षको लक्ष्य पनि 7.5% नै थियो। अन्तर्राष्ट्रिय बजारको चाप, पेट्रोलियमको मूल्य वृद्धि, कृषि उत्पादन घट्न सक्ने सम्भावना जस्ता पक्षलाई हेरेर यो लक्ष्य निर्धारण गरिएको राष्ट्र बैंकका गभर्नर डाक्टर खतिवड़ाले बताए। मुलुकको आर्थिक अवस्था अनुसार आर्थिक सरदर 5%को मूल्य उपयुक्त हुने उनको भनाइ छ। त्यस्तै आर्थिक वृद्धि दर 5.5% हुने अनुमान रहेको छ। नीतिका मुख्य लक्ष्यहरूमा मूल्य वृद्धि दर 7.5%मा कायम राख्ने, 5.5%को आर्थिक वृद्धि दर हासिल गर्न आवश्यक कर्जा प्रवाहको सुनिश्चितता गर्ने, निजी क्षेत्रमा जाने कर्जा 16%ले बढाउने, कम्तीमा 8 महिनाको वस्तु तथा सेवा आयात गर्न धान्ने वैदेशिक मुद्रा सञ्चित कायम गर्ने, स्थिर विनिमय प्रणालीलाई कायम राख्ने विषय मौद्रिक नीतिको अन्तरिम लक्ष्य, पाँचौं पारिवारिक बजेट सर्वेक्षण सम्पन्न गर्ने रहेका छन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.